म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदय आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक भनेर पावलले एफिसीको 1:18 लेखेको छ। हामीहरू एउटा आशाले भरिएको उद्देश्यको निम्ति बोलाएका छौँ साथीहरू। त्यो आशा बोकेर अन्धकारका समस्याहरूमा पनि जिउन साहसिक यात्री झैँ हामीले यो जीवन यो धरतीमा राम्ररी समापन गर्नुपर्ने हुन्छ। ती निभ्न लागेका आशाका धिप्राहरूलाई विश्वासको तेल थप्दै बिउजनु परेको छ, ताकि अरूहरूले पनि त्यो आशाको परमेश्वर हामीमा देखुन् र जिउने साहस पाउन्। किनकि हामीले आशा मात्र पाएका छैनौँ, तर अरूहरूलाई आशा जिउन डोर्याउनेहरू भएका छौँ। तपाईँको विजयको कथाहरूले जिउनलाई लत्ता छोड्नेहरूलाई त्यो क्षितिज पारीसम्म पुग्न सहायता मिलोस्, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। परमेश्वर अनन्ततादेखि नै अनन्त जीवनको आशाको निम्ति काम गर्दै हुनुहुन्छ। ख्रीष्ट येशूमा हामीलाई त्यो उद्देश्यले जुन बोलावट भएको छ, हाम्रा आशिषहरू यो पृथ्वीमा हामी धनी र सुख विलास जीवन जिउनलाई उहाँ पृथ्वीमा आउनु भएको होइन, तर अनन्त सम्पत्तिमा हामीलाई पनि उत्तराधिकारी हुन सकौँ भनेर उहाँले हामीलाई अनन्त जीवनको आशा दिएर बोलाउनु भएको छ। यसैले आउनु साथीहरू, हामीले एकअर्कालाई यही वचनले सान्त्वना दिउँ, ताकि मानिसहरू जीवनमा जिउन छोडिसकेका, लत्ता छोडिसकेका मान्छेहरू देख्नु भएको छ नि, हो, जीवनमा थाकिसकेका मान्छेहरू देख्नु भएको छ नि, जसको कुनै आशा छैन, हो, उनीहरूको लागि, ती त्यस्ता मानिसहरूको लागि जसले जीवनमा जिउन छोडिसकेका छन्, खाना त खाइरहेका छन्, हिँडिरहेका छन्, जिरहेका छन्, तर जीवन जिएको जस्तो लागेको छैन। सायद त्यतिखेर तपाईँ पनि यस्तै अवस्थाबाट गइराख्नु भएको छ कि सायद तपाईँ पनि यस्तै यस्तै जीवनको प्रश्नहरूबाट तपाईँ गइरहेको हुनसक्छ। परमेश्वरको वचनले यही भन्छ कि परमेश्वरले हामीलाई एउटा आशामा जिउन हामीलाई बोलाउनु भएको छ। परमेश्वरले हामीलाई विजयको कथाहरूले जिउनलाई परमेश्वरले बोलाउनु भएको छ। परमेश्वरले तपाईँले हामीलाई अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनको आशाको राख्ने उत्तराधिकारी हुनलाई परमेश्वरले बोलाउनु भएको छ। किनभने हाम्रो परमेश्वर अनन्ततादेखि नै अनन्त जीवनको आशाको निम्ति काम गर्दै हुनुहुन्छ। साथीहरू, आमेन भन्नेछ हामी सबैजनाले।